ल नबोल्नु।
टेन्ट बत्ती बालिदिनु न।
होइन, अगाडि देखिन्न।
Everything has its end, but its hardest goodbye. Yes, this is very true. Universal.
Thank you for being my biggest
cheerleader. Okay, same to you, ma'am. Hero धेरै हाइलाइट हुनुभएको छ त।
यो म बिना त अपुरो हुँदो रहेछ।
हिरो नि ब्याकबोन।
ल अब ल।
पार्क गर्ने अस्ति हामी गएको थिएन?
Yes.
कम्ता रमाइलो गरिरहेको थियो।
अँ, त्यो दिन है रमाइलो भएको।
पुरै घाले भयो अस्ति एक्सिडेन्ट।
अब ल, अब साइलेन्ट एकछिन।
साइलेन्टै, म त हल्ला गरेको थिएँ। मैले नि धेरै हल्ला गरेँ।
हेलो एभ्रिवान, अनि फाइनल गुड मर्निङ। अब त कहिले होला र हजुरहरूलाई गुड मर्निङ भनेर क्लास सुरु गर्ने। ल हेर्नुहोस् त आज के छ भनेर कोट देखाउने, भोलि के खाने भनेर प्लान गर्ने, अनि हामी कतै जानुपर्छ ल भनेर प्लान गर्ने। हेर्नु न, अब त यो दिन पनि सकिसक्यो। हेर्दा हेर्दै समय बितेको थाहा नै नहुने है। सम्झिनु न त्यो फर्स्ट डे जब मैले मेरो इन्ट्रोडक्सन दिएको थिएँ हजुरहरूलाई, हजुरहरूको इन्ट्रोडक्सन मागेको थिएँ, अनि कति साइलेन्ट पारामा नबोलेर सबैजना पुरै डिसेन्ट भएर हामीले क्लास सुरु गरेको थियौँ। अहिले बिस्तारै त्यो क्लास कस्तो भयो, एकदम रमाइलो भयो, आफ्नै घरको फ्यामिली जस्तो फिल हुन थाल्यो होइन। हजुरहरू मेरो लागि मात्र स्टुडेन्ट होइन, मात्र क्लास होइन, हजुरहरू मेरो लागि एउटा घर जस्तो हुनुभयो, घरको फ्यामिली मेम्बर जस्तै हुनुभयो। मैले धेरै समय हजुरहरूसँग बिताउने मौका पाएँ। एक महिना भनेको थोरै होइन नि है। अनि याद गर्नु न, म थाकेर आएको बेला हजुरहरूले मलाई कति केयर गर्नुहुन्थ्यो। मिस, हजुर थाकेर आउनु भएको होला, खानु न, हजुर अलिक धेरै खानुपर्छ भनेर। त्यो माया, त्यो स्नेह कहिले पाइन्छ होला है। म हरेक दिन हजुरहरूलाई मिस गर्नेछु। हजुरहरू मेरो फर्स्ट स्टुडेन्ट भए पनि लाइफ टाइम हजुरहरू मेरो लागि एकदम मेमोरेबल हुनुहुन्छ। Thank you so much मलाई यति धेरै प्रेसियस फिल बनाइदिनु भएकोमा। Thank you so much हजुरहरूले मलाई यति धेरै केयर गर्नुभयो त्यसको लागि। Thank you so much मलाई हजुरहरूको टिचरको रूपमा एक्सेप्ट गर्नुभयो त्यसको लागि पनि। म सेयर गर्नै सक्दैन हजुरहरू मेरो लागि कति धेरै इम्पोर्टेन्ट हुनुहुन्छ भनेर। सबैको लाइफमा आफ्नो आफ्नो स्ट्रेस छ, आफ्नो आफ्नो प्रब्लम छ, तर पनि यो क्लास हाम्रो लागि के बनेको थियो त? एउटा स्ट्रेस बिसाउने बाटो बनेको थियो। हामी सबै आउँथ्यौँ, आफ्नो आफ्नो मनको कुरा सुनाउँथ्यौँ अनि रिलिफ फिल गर्थ्यौँ। अब त त्यो दिन पनि सकिसक्यो। हेर्नु न, कहाँ जानु अब, कोसँग गएर हेर्नु न यस्तो भयो, उसले मलाई यस्तो भन्यो भने कसरी सुनाउनु, अब कसलाई सुनाउनु? त्यसको लागि thank you so much हजुरहरू सबैजनालाई। हजुरहरूको सबैको जर्नी आफ्नो आफ्नो ठाउँमा छ, सबैको आफ्नो आफ्नो फ्युचर छ, सबैले राम्रो गर्नु म थाहा छ, म बिलिभ गर्छु हजुरहरूमा, हजुरहरूले सधैँ राम्रो गर्नुहुन्छ। हजुरहरूले जो सोचेको आँटेको सबै कुरा पुरा होस्, म त्यही विस गर्छु। हजुरहरूको क्यापेबिलिटी एबिलिटीमा म एकदम 100% ग्यारेन्टी दिन सक्छु। हजुरहरूले लाइफमा सधैँ राम्रो गर्नुहुन्छ, सधैँ राम्रो कुराको अचिभमेन्ट हुन्छ हजुरहरूको लाइफमा। सम्झिनुहोस् त, हामी सबैजना क्लासमा बसेर बर्थडे सेलिब्रेट गरेको, एकअर्का डेमो भन्दा हाँसेको होइन, अनि फनी मोमेन्टहरू भयो भने सम्झे सम्झे अझ धेरै हाँसेको, एकअर्कालाई आफ्नो प्रब्लम सेयर गरेको है। कति धेरै मेमोरी छ हामीहरू सबैको बिचमा। अनि अर्को छुटाउनै नहुने कुरा, I'm sorry, sorry यो कुरामा कि यदि जानी नजानी कुनै बेला मैले हजुरहरूको मन दुखाएछु भने I'm really sorry, मलाई माफ गरिदिनु होला। तर म चाहन्छु हजुरहरू लाइफमा सधैँ प्रगति गर्नु। हेर्नु न, बाई भन्न मनै छैन हजुरहरूलाई, मलाई छोडेर जानु न भन्न मनै छैन। सधैँ हजुरहरूलाई आफैसँग राख्न मन छ, सधैँ हजुरहरूलाई आफ्नै स्टुडेन्ट बनाएर राख्न मन छ। तर के गर्नु, बाध्यता, हजुरहरूलाई म आफूसँग राख्न नै सक्दैन। जहाँ गए नि, जस्तो ठाउँमा गए नि सधैँ सक्सेस पाउनु। All the very best everyone.
यता पनि मलाई।